साथीहरू नमस्कार, म हुँ तपाईँकै साथी सुशील सिदाल। आज म तपाईँहरूसँग एउटा दङ्ग पर्यो। ए, त्यो केटा तिमी पो थियौ भनेर प्रिन्सिपलले भने। अनि त्यो केटा पनि झन् दङ्ग पर्यो, किन सर हजुरले मलाई चिन्नु भएन र? होइन, मैले चिनेँ, तर त्यो केटा तिमी थियौ, किनकि त्यो दिन तिमीहरू सँगसँगै मैले पनि मेरो आँखामा कालो पट्टी बाँधेको थिएँ ताकि मेरो नजरबाट त्यो विद्यार्थी कहिल्यै नगिरोस् भनेर। त्यो सुनेपछि त्यो विद्यार्थीको आँखाबाट आँसु भयो। ऊ झन् एकदम भित्रैबाट रोयो, आँखाभरि आँसु भयो र उसलाई भन्यो, सर तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ जस्तो महान व्यक्तिको चाहिँ कुनै बेला म विद्यार्थी थिएँ, म गर्व गर्छु भनेर उसले रुँदै भन्यो र प्रिन्सिपललाई अँगालो हाल्यो। त्यही यसको अर्थ के भन्दाखेरि होइन, तपाईँ हामी सबैले हिजो आज सम्पूर्ण मान्छेहरू चाहिँ गल्ती खोज्दै हिँड्छन् होइन, कसैको चाहिँ गल्ती के छ, यदि गल्ती नभए पनि बनावटी गल्ती बनाएर भए पनि त्यो मान्छेलाई तल झार्ने कोसिस चाहिँ हामीले गरिरहेका हुन्छौँ। आखिर किन यो सब के गर्ने, के को लागि गर्ने? के हामी चाहिँ सबै यसरी नै चाहिँ बाँच्न सक्दैनौँ? कसैलाई चाहिँ माफ गर्न सक्दैनौँ होइन? त्यसै कारणले गर्दाखेरि जिन्दगीमा कसैको पनि गल्ती नऔल्याउँ। यदि उसले एकचोटि गल्ती गर्छ भने उसलाई माफ गरिदिउँ, उसको गल्तीलाई ढाकिदिउँ। त्यो गल्तीले ऊ ठुलो मान्छे, यदि त्यो गल्ती ढाक्नाले उसको जिन्दगी परिवर्तन हुन्छ, पक्कै पनि हामीले त्यस्तो गर्नुपर्छ। हजुर, यति भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।